दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। नेपाली कांग्रेसको विशेष महाधिवेशन काठमाडौँमा आइतबारबाट सुरु भएको छ। काठमाडौँको भृकुटीमण्डपमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको उद्घाटन गरेका थिए। विशेष महाधिवेशनमा कांग्रेस पूर्व उपसभापति गोपालमान श्रेष्ठ, डिल्ला सङ्ग्रौला, चिन्काजी श्रेष्ठ, पुष्प भूषाल, चन्द्र भण्डारी, केदार कार्की सहितका नेताहरू सहभागी भएका थिए। उद्घाटन सत्रमा सहभागी हुन पार्टी नेतृत्वलाई आमन्त्रण गरे पनि उनीहरू भने उपस्थित भएनन्। विशेष महाधिवेशन अन्तर्गत बन्द सत्रमा पार्टीका आन्तरिक लगायतका विषयमा छलफल गर्ने र आवश्यक निर्णय हुने नेताहरूले जनाएका छन्। तर प्रतिनिधिहरूले विशेष महाधिवेशनको बन्द सत्रबाटै पार्टीको नेतृत्व परिवर्तनका लागि दबाब दिने तयारी गरेका छन्। महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सङ्कलन गरी पार्टी विधानको धारा 17(2) बमोजिम विशेष महाधिवेशनको माग गरिएको थियो। सोही अनुसार महामन्त्री द्वय थापा र शर्माको नेतृत्वमा विशेष महाधिवेशन आयोजना गरिएको हो। नेपाली कांग्रेसका पूर्व उपसभापति गोपालमान श्रेष्ठले कांग्रेसले इतिहासमा गरेको योगदानको ब्याज मात्रै खाएर बसेर भविष्य नबन्ने तर्क गरेका छन्। आइतबार नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन उद्घाटन समारोहमा बोल्दै उनले अहिले जनताको अपेक्षा बदलिएको भन्दै पार्टीको चल्ने शैली पनि बदल्नु पर्ने बताए। अब नयाँ युवाहरूलाई नेतृत्वमा ल्याउन आवश्यक रहेको उनको भनाइ छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफ्नो निजी महत्वाकांक्षा केही नभएको बताएका छन्। पार्टीको सभापति, देशको प्रधानमन्त्री जस्तो पदले आफूलाई नलोभ्याउने उनले उल्लेख गरेका छन्। आइतबार सामाजिक सञ्जालमा सार्वजनिक एक भिडियो सन्देश मार्फत उनले पार्टीलाई एकताबद्ध बनाउनु पर्नेमा जोड दिएका हुन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा आयोजित विशेष महाधिवेशनको उद्घाटन अघि सार्वजनिक भिडियो मार्फत उनले कांग्रेस नियमसम्मत प्रक्रियाबाट चलोस् भन्नेमा आफू सङ्घर्षरत रहेको बताएका छन्। आइतबार पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइँदैछ। पृथ्वी नारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले चियापान समारोह आयोजना गरेको छ। काठमाडौँको भृकुटीमण्डपमा राप्रपाले पृथ्वी जयन्तीको अवसर पारेर चियापान समारोह गरेको हो। कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्की, सञ्चार मन्त्री जगदीश खरेल, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ लगायत सहभागी भएका थिए। राप्रपाले हरेक वर्ष पृथ्वी जयन्तीका अवसरमा चियापान समारोह गर्दै आएको छ। माघ 11 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनमा कांग्रेसका सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भएको निर्वाचन अधिकृतको कार्यालय कोशी प्रदेशले औपचारिक रूपमा घोषणा गरेको छ। राष्ट्रिय सभा निर्वाचनका लागि कोशी प्रदेशमा दलित, महिला, अन्य गरी 3 सदस्यका लागि निर्वाचन हुन लागेको अन्यतर्फ थापा निर्विरोध हुनुभएको घोषणा गरिएको हो। अब अन्य 2 सदस्यका लागि मात्र निर्वाचन हुने निर्वाचन कार्यालयले जनाएको छ। इरानमा सरकार विरोधी प्रदर्शन हिंसात्मक बनेको छ। आर्थिक सङ्कट र मूल्यवृद्धिको विरोधमा भइरहेको आन्दोलनमा इरान सरकारले चरम दमन गरेको छ। अहिलेसम्म कम्तीमा 200 धेरै मारिएका छन्। तेहरानका 6वटा अस्पतालमा मात्रै कम्तीमा 217 प्रदर्शनकारीहरूको ज्यान गएको बारे दर्ता गरिएको विवरण छ। र आउँदो माघ 4 गतेदेखि घरेलु मैदानमा हुने आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले सार्वजनिक गरेको तालिका अनुसार समूह चरणमा नेपालका 4वटै खेल किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा हुने भएको छ। नेपालले पहिलो खेलमा माघ 4 गते थाइल्यान्डसँग, दोस्रो खेलमा माघ 8 गते नेदरल्यान्डसँग, तेस्रो खेलमा माघ 10 गते जिम्बावेसँग र चौथो खेलमा माघ 12 गते स्कटल्यान्डसँग खेल्नेछ। 10वटा टोली सहभागी प्रतियोगिता माघ 18 गतेसम्म चल्नेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा। नसुच्च समय नसुच्च न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.